आदरणीय दर्शक महानुभावहरू सम्पूर्णमा नमस्कार छ। म रामप्रसाद राई च्यानलबाट अहिले म श्रमसस्कृति पार्कमा आइसकेको छु। श्रमसस्कृति पार्क एसएनएस चौतारामा म मौनता क्षेत्र जाँदैछु। यहाँ जाँदा जाँदै यहाँनिर एउटा यस्तो राम्रो दृश्य यहाँनिर देख्न सकिन्छ। यहाँ हिमाल पहाड तराई कोही छैन पराई भन्ने जस्तै श्रमसस्कृति पार्कमा यसरी यहाँ धेरैजना आउनु भइरहेछ यहाँ। र यो चाहिँ फेसन हलमा यहाँ श्रम संस्कृतिको विकास भएको ठाउँमा यसरी श्रम गर्नुपर्छ भनेर यो एउटा फोटो खिच्ने मनोरञ्जन गर्ने ठाउँ बनाइएको छ। यहाँ देखिराख्नु भएको छ। यहाँ सबै उमेर समूहको यसरी आएर मनोरञ्जन गर्नुहुन्छ। यसरी श्रमसस्कृति पार्कमा आएर यो ठाउँमा यति धेरै फोटोहरू खिचिन्छ। यो विशेष गरी पार्क भनेको रमाउनको लागि आउने हुनाले यहाँ आनन्द लिनको लागि यहाँ जति मनमा पीडा भए पनि यस्ता ठाउँहरू चाहिँ किन बन्छ भने मनमा शान्ति होस्, आनन्द होस् होइन भन्ने पनि हो एउटा। किनभने मान्छेलाई मनोरञ्जन चाहिन्छ, शान्ति चाहिन्छ, एउटा भुलिने ठाउँ होइन। त्यसो भएको कारणले गर्दाखेरि यस्ता पार्कहरू निर्माण गर्नु आवश्यकता छ। र यी यहाँ मैले धेरै अगाडि देखाइरहेको छु यो अङ्क, यो एकल खुट्टे यो अङ्कमा यहाँ आउने बच्चाहरू होइन धेरै भुलिन्छन्। यहाँ धेरैवटा भिडियोहरू पनि यहाँ देखाइसकेको छौँ। र यसरी यो श्रमसस्कृति पार्कको एसएनएस चौतारामा यसरी बेन्चहरू दाताहरूले बनाइदिएर राखेका छौँ। यहाँनिर चाहिँ वृद्धहरू, वृद्ध फ्रेन्डली भनेर हामीले गरेका छौँ। र यो ठाउँमा यसरी संसारभरिबाट अहिले आइरहेछन् आन्तरिक पर्यटकहरू। यहाँ आएर रमाउनको लागि नै आउने हो। यहाँबाट सिकेर पनि जाने। त्यही भएर श्रमसस्कृति पार्क चाहिँ सिक्ने ठाउँ पनि भएको हुनाले यहाँबाट सिक्न पनि सकिन्छ, यहाँ रमाउनको पनि सकिन्छ। यी सबै पक्ष छन् यहाँ। र यो सायदै यो टाइपको यो फेसन हल अहिले कुनै पनि पार्कमा बनाइएको छैन होला जस्तो लाग्छ। यो एउटा धरानमा मात्रै छ। यो पनि पूर्व मेयर हर्क साम्पाङको एउटा जेस्चरमा बनाइएको छ। त्यसो भएको कारणले गर्दाखेरि अधिकांश उहाँका समर्थकहरू आउने भएको कारणले गर्दाखेरि यो ठाउँमा यसको एसटिभी रोज गार्डनमा यहाँ देख्न सकिन्छ। आज भोल्टेज कमी भएर अझै फाउन्टेनमा अलिकति समस्या भएछ। आज यहाँ देखिन्छ यो फाउन्टेनमा फोटो खिच्नेको भिड, फाउन्टेनमा अलिकति समस्या भएको छ। रोजहरू अब चाहिँ अलिकति सुक्न थाल्यो, किनकि अब घामहरू चर्को लाग्न थाल्यो। त्यसो भएको कारणले गर्दाखेरि दुबोहरू पानी अलिक कम्ती कम्ती हुँदैछ कि जस्तो छ। ग्रिन त ग्रिनै छ। यो काट्ने मेसिनसहित एउटा काम नलाग्ने भइसक्यो, एउटा नयाँ मेसिनको पनि आवश्यकता देखिन्छ। यसरी रोज गार्डनमा रोजमै अझ
यता छैन, उतैबाट निस्किनु पऱ्यो कि उता पल्लो गेट पर
ए आउटको लागि पारी पारी जाने।
गेट
ल राजेश भयो नि आज
म बच्चाहरू देखेँ नि क्या दामी देखाएको क्या पुरा
अचानक भेट भयो। म चाहिँ पारी जाने, त्यहीबाट म खिच्छु। ल म यहीँ वारीबाट म मास्तिर हिँडेको मेलोतिर।
ल ल ल।
यहाँ छ पारी चिल्ड्रेन पार्कमा यति धेरै आज स्टुडेन्टहरू यहाँ आएको छन्। यहाँदेखि यहाँ आयो गोर्खामा फोटो खिच्नेदेखि लिएर यहाँ झाँक्री दहमा। अन्त अब यो पानी चाहिँ यहाँबाट पम्पिङ गरेर अहिले चलाइरहेको छ। यो पानीलाई नै युज गरिरहेको छ यहाँनिर। यहाँ जम्मा गर्ने अनि फेरि यही पानीलाई तानेर यो चाहिँ आज पार्कभरि आन्तरिक पर्यटकहरूको चहलपहल यहाँ देख्न सक्नुहुनेछ। यहाँ ल श्रम संस्कृति पार्कमा श्रमदाताले रोप्नुभएको यति धेरै केराहरू। यो खाल्डो थियो, ठुलो खाल्डो थियो तलैसम्म। यो रोज गार्डनदेखि मुनिको भाग सबै यस्तो खाल्डो थियो, यस्तै ठुलो खाल्टो। त्यहाँ चाहिँ यसरी केराहरू रोपेको थियो।
अहिले केराहरू मजाले फलिरहेछ। अहिले आँपहरू लिचीहरू धेरै फुलिरहेछन्। धेरै त यहाँ केराहरू नै फलिरहेछ। यो केराहरू चाहिँ यहाँ श्रमदाताहरूले नै खानुहुन्छ। यो सबै श्रमदाताहरूले नै रोप्नु भएको केराहरू हो यो। यहाँ देखिन्छ यति धेरै केराहरू फलिरहेछ। अहिले म भने मौनता क्षेत्रमा निस्किँदैछु। मौनता क्षेत्र यस्तो ड्राई भइसक्यो, पुरा सुक्खा मौसम सुरु भयो, पातहरू झरेर पुरा ड्राई छन्। यति बेला हामीले हाम्रो वन जङ्गलहरू जोगाउनुपर्छ एकदम। यो पात पतिङ्गाहरू चाहिँ यो चाहिँ कि पेट्रोल बराबर हो, यति प्रज्वलनशील छ अहिले यो। यहाँ अलिकति एउटा झिल्का मात्रै इनकेस परेको खण्डमा यहाँ पुरै आगो लाग्न सक्छ यो वनैभरि। यहाँ देख्छ यति धेरै पत्कारहरू छन्। त्यसो भएको कारणले गर्दाखेरि कोही कसैले पनि वन जङ्गलमा गएर चुरोट खाएर खानुहोस्, तर प्रपर निभाएर मेक स्योर है, मरो भनेपछि मात्रै छोडेर जानुहोला। अन्यथा तपाईँको उद्देश्य चाहिँ वनमा आगो लाउने नहुनसक्छ, कतिको आगो लाउने नै पनि हुनसक्छ। तर आगो लाउँदिनँ भन्दा भन्दा पनि सानो लापरवाहीले वन जङ्गल सखाप हुन्छ। त्यसो भएको कारणले गर्दाखेरि सचेत बनाऊ। यहाँ देख्न सक्छ यहाँ एकदम ड्राई भइसकेको छ। त्यही भएर मेरो प्रोजेक्ट 30 डेज हरेक दिन 3 घन्टा भन्ने थियो। 3 बजीदेखि म हरेक दिन यहाँ गर्छु। हिजो मैले सरसफाइ र अलिकति पानी लगाइसकेको थिएँ यहाँ। आज यहाँ देख्न सक्नुहुन्छ अलिकति आज सफा छ, एटलिस्ट होइन, सफा हुँदैछ। त्यसो भएर यो माथिल्लो सेक्सन आज म सफा गर्दैछु। यो हिजो अरू बेला जस्तो देख्नुहुन्न नि होइन, यहाँ अरू बेला यहाँ आउँदा यति फोहोर हुन्थ्यो, यति झ्यास झुस हुन्थ्यो होइन, आज भने छैन। अब यो माथिको आज माथिल्लो सेक्सनको सफा गर्छु आज म अलिकति। यो तलतिर पनि अलिअलि झरेछ, यो हरेक दिन झर्छ। यो एक एकवटा टिप्ने भने पनि धेरै सफा हुन्छ। अब यो माथिल्लो सेक्सनको यो सबै टिपेर फाल्नेको लागि आजको मेरो काम यता हुन्छ ल। पानी लाउने छु है आज चाहिँ, हिजो सरसफाइ गरियो, आज चाहिँ पानी लाउने दिन। हिजो पनि लगाएको थिएँ, तर आज निकै ड्राई भइसकेको छ यहाँनिर। यतातिर चाहिँ ठुलो मेहनत लाग्ने भयो अब यहाँनिर यो ग्रिन बनाउनुलाई चाहिँ। यो पोहोर चाहिँ एकदम ग्रिन थियो त्यति बेला, यसपालि अलिक समयमै यो मेन्टेनेन्स नगरेर चाहिँ पुरै यहाँ चाहिँ यो सुकिसकेको दुबोहरू हरियो बनाउनुलाई निकै मेहनत गर्नुपर्ने भयो यहाँ। आज चाहिँ पानी हाल्ने दिन, पानी हाल्दैछ है म चाहिँ। पुरै सुकिसक्यो। हो, कर्मचारीले आएर हाल्दो रहेछन् अलिअलि, यहाँ दुबोमा हाल्दैनन्, भित्र अलिअलि, र यो बिरुवामा मात्रै अलिअलि हाल्दो रहेछन्। यो सबै यो खास यो ग्रिन बनाउनु पर्ने ठाउँ हो यो खास यो। यो सानो मेहनतले हुँदैन, धेरै मेहनत चाहिन्छ यहाँ। यो अब एकछिन आयो होइन, 10 मिनटमा पानी हालेर यो हुँदैन। म अहिले दिनको 3 घन्टा 30 दिन भनेको छु। अब सायद 21 गते त हुँदैन होला, 21 गते हिँड्नु पाइँदैन होला। सकभर बेलुकासम्म, बेलुका भयो भने 21 गते पनि आउने कोसिस गर्छु म चाहिँ। मलाई चाहिँ यो ठाउँको धेरै माया लाग्छ र मेरो प्रिय ठाउँ भएको कारणले गर्दाखेरि एकदम यस्तो बेहाल हुँदाखेरि मनले मानेन, त्यो भएर यो मैले आफै यहाँनिर 30 दिनसम्म अब म गर्छु भनेर यहाँ घोषणा गरेर यहाँ आजदेखि हिजोदेखि सुरु गरेको छ सरसफाइ गरेर यताउता। तपाईँहरूले अब हरेक दिन यहाँको चेन्जहरू देख्न सक्नुहुनेछ। यो चाहिँ अब जनताहरूले होइन, जो दाताहरूले खाइ नखाइ दिनुभएको यो आर्थिक सहायताबाट बनाएको र दिदीबहिनीहरूको अथक मेहनत छ यहाँ। यहीँ काम गर्दा गर्दै केही दिदीबहिनीहरू होइन जेल पनि जानुभएको छ, त्यो सबैलाई थाहा भएको कुरो हो। दिनभरि यहाँ बालुवा बोकेर गिटी बोकेर काम गरेर गएको ती निर्दोष दिदीबहिनीहरूलाई 22-23 दिनसम्म कस्टडीमा राख्ने कामहरू पनि भयो। तत्कालीन गृहमन्त्रीको कारणले गर्दा, ठाडो आदेशले गर्दाखेरि त्यति बेलाका गृहमन्त्री रवि लामिछाने हुनुहुन्थ्यो, उहाँको ठाडो आदेशमा चाहिँ यहाँको सानोतिनो कुरोलाई लिएर इनरुवा पुऱ्याएर 23 दिनसम्म राखियो दिदीबहिनीहरूलाई कस्टडीमा। त्यसो भएको कारणले गर्दाखेरि उहाँहरू निकै दुखित पनि हुनुभयो र त्यस्तो कुरोले अलिकति विचलित पनि बनाउँदो रहेछ होइन, त्यो ऊर्जाहरू हराउँदो रहेछ। तथापि अझै पनि दिदीबहिनीहरूले काम गरिराख्नु भएको छ। अहिले दिदीबहिनीहरूको सक्रियतामा ज्येष्ठ नागरिक पार्क धमाधम बनिरहेछ। म भने त्यहाँ एसोसिएट छुइनँ, म श्रमदानहरू मात्रै गर्छु, तर डिजाइनर गोपाल राई भएको कारणले गर्दाखेरि म गोपालजी हुनुहुन्छ, म चाहिँ सानोतिनो यस्तै यस्तै कामहरू गर्दैछु। र यो हाम्रो दायित्वभित्र पनि पर्छ यस्तो कुरोहरू, किनभने यो बनाएर त्यत्तिकै छोड्नुहुन्न भन्ने कुरो हो यो। यसरी बनाएर पनि धेरै लामो समय चाहिँ मेन्टेनेन्सको लागि आवश्यक छ होइन, यसको मर्मत सम्भारको लागि। त्यसो भएको कारणले गर्दाखेरि यस्तो राम्रो ठाउँमा अझै राम्रो बनाउनुपर्छ भन्ने प्रयास गर्दैछु है। दर्शक महानुभावहरू, आजको सरसफाइ र पानी लाउने काम लगभग लगभग सकियो। अब अन्तिम अब सेकेन्ड राउन्डको पानी हाल्दैछु म। अघि आउनु बित्तिकै एकपल्ट लगाएँ होइन, अनि अरू यता सरसफाइ गर्दा गर्दै फेरि ड्राई भयो, किन अत्याधिक ड्राई भएको छ यो धेरै दिनदेखिको पानी नलगाएर। त्यसो भएर यहाँ पानी 3 पटक, बिहान अघि 3 बजी आउनु बित्तिकै फेरि बिचमा, अनि अहिले गरेर 3 पटक यहाँ पानी स्प्रिङ्कल गर्दैछु। यो अत्याधिक ड्राई भएर नै यो पानी यो ड्राई यो के अरे दुबहरू मरिसकेको, अनि त्यो भएर पानी निकै लाउनु पर्ने अवस्था छ। यत्तिको सरसफाइ गर्दा पनि अलिक यसो हेर्दाखेरि अलिकति राम्रो देखियो। हेर्नुहोस् न, यस्तो छ कि हाम्रो चाहिँ अब के गर्नु पर्दैन, अलिकति यो होइन प्राकृतिक फोहोरहरूलाई अलिकति सरसफाइ मसिनो, म त यो मसिनो पात शुद्ध होइन टिपेर यहाँ फालिदिन्छु। त्यसो भएर अलिकति सफा देखिन्छ। त्यति मात्रै गर्दा पनि हुन्छ। यो ठुलो यो लगानी पनि पर्दैन, यो मतलब ठुलो मेहनत पनि पर्दैन। यो मात्र एक घन्टा डेढ घन्टा जति यहाँको यो यसलाई टाइम दिने भने कर्मचारीले पनि सबैभन्दा कुरो चाहिँ मन हो क्या। हरेक कुरो मनैबाट कुरेको कुरोहरू, जस्तो मिठो खाना भयो भन्छ नि, त्यो अब त्यो मिठो किन हुन्छ भने एकदम मनैबाट पकाइन्छ र खाइन्छ नि होइन। अनि त्यो सुँगुरलाई चारो जस्तो पकाउने भने त सायद त्यो मिठो खाना नहुनु सक्छ होला नि, त्यही चाहिँ खाना पनि होइन। त्यसो भन्नाले त्यहाँ मेहनत छ क्या, मेहनत भनेको चाहिँ राम्रो, मेहनतले नै राम्रो हुने हो। अहिले यो देखिराख्नुपर्छ यति सफा भएको छ अहिले होइन। यसो हेर्दा पनि साँच्चै नै मेडिटेसन गर्ने ठाउँ जस्तै देखिएको छ। यसरी अब यसमा अझ यो दुबहरू चाहिँ एकदम ड्राई भइसकेको छ ठाउँ ठाउँमा होइन। कोही ठाउँमा यो एरियामा एकदम मरिसकेको छ। अब यसमा मलहरू पुगिरहेको छैन। यता त यो पानी नै नहालिरहेको कारणले गर्दाखेरि अब किन अस्ति अब थुप्रो भइसक्यो होइन, ड्राई भएको, यो 3-4 महिना 3 महिनाभन्दा बढी भइसक्यो ड्राई भएको, पानी परेको छैन। पानी नपरेपछि अब यो हामीले हाल्ने हो क्या यस्तो बलमा त। अब केही महिना पछाडि त असारदेखि त लगभग लगभग हामीले पानी नै हाल्नु पर्दैन है। भनेपछि अब असारसम्म, असार भन्नाले जेठसम्म पनि हामीले यसरी पानी लगाउनुपर्छ क्या यहाँ चाहिँ। अनि यो चाहिँ हामीले मिलाउने हो यसरी कहाँ के भनेर। अब यो नमिलेको कारणले गर्दा पनि यहाँनिर समस्या छ। त्यसो भएको कारणले गर्दाखेरि यो जति राम्रो हुनुपर्ने त्यति राम्रो भएको छैन। तर अहिले 2 दिनको मेरो मेहनत हो यो। अझै यो मसिनो पातहरू टिप्दै फाल्नुपर्ने छ, यो नचाहिने चिजहरू एकदम त्यो नचाहिने यसरी यस्तो यो दुबोमा यस्तोहरू आउँछ होइन। यस्तोहरू चाहिँ अब यहाँको अलिकति फालेँ होइन, यहाँ यस्तो झार आउँछ। यो सब केलाएर फाल्ने हो नि त। राम्रो बनाउनुको लागि चाहिँ राम्रो त्यत्तिकै हुँदैन, राम्रो बनाउनुको लागि चाहिँ धेरै मेहनत गर्नुपर्छ। अनि बिना मेहनतको होइन राम्रो खोजेर पनि हुँदैन र राम्रो हुनुमा हरेक व्यक्तिको हात हुनुपर्छ। यहाँ चाहिँ अब एउटा मान्छेले सबै बनाइदियोस् भन्छौँ होइन, अनि कहाँबाट हुन्छ त नि। यहाँ हरेक जनताको हात हुनुपर्छ, यसमा चाहिँ हरेकको लगानी हुनुपर्छ यहाँ, अनि चाहिँ हुन्छ। अब तपाईँले देख्न सक्नुहुन्छ यो केही दिन पछाडि यो झारहरू हरियो हुन्छ होइन, डेफिनेटली हुन्छ, किनभने पहिला पनि यस्तै भइसकेको थियो होइन। मैले लगभग लगभग पहिला चाहिँ 3 महिना नै लाग्यो मलाई ग्रिन बनाउनुलाई, तर यसपालि त्यति साह्रो भइसकेको छैन। यो बचाउन सकिने खालको छ यो। त्यसो भएका कारणले गर्दाखेरि यो चाँडै नै बनाउन सकिन्छ। तर यसको लागि हरेक दिन मैले 3 घन्टा छुट्याएको छु, 3 घन्टा चाहिँ टाइम दिनुपर्ने हुन्छ। र दर्शक महानुभावहरू, यो मेरो आजको लगभग लगभग सेकेन्ड डेको सरसफाइ काम सकिन लाग्छ। अब भने म यहाँबाट निस्किने तर्खर गर्दैछु। अलिक भोक भोक पनि लाग्यो, खाजा खानु पर्यो भन्दैछु। र मेरो हरेक दिनको गतिविधिहरू तपाईँहरूले हेरिदिनु हुँदैछ। संसारभरि रहनुभएका मेरा शुभचिन्तक, मेरा सब्सक्राइबर, तपाईँहरूकै कारणले गर्दाखेरि होइन मलाई एक किसिमको ऊर्जा नै मिल्छ। तपाईँहरूले नै हो यहाँ खासमा धेरैजनाले त्यहाँ मौनता त लु बिजोग भएछ त के गर्ने भनेर धेरैजनाले यो अलिकति चिन्ता व्यक्त पनि गर्नुभएको कारणले गर्दाखेरि पनि हो मलाई चाहिँ यो गर्नुपर्छ, गरौँ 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 लागेको चाहिँ। अब त्यो दायित्व पनि हो हुनु त, तर त्यसमा तपाईँहरूकै एउटा सल्लाह सुझाव होइन, राम्रो आशयको कारणले गर्दा पनि हो यो मलाई गर्नको लागि प्रेरित भएको। त्यसो भएको कारणले गर्दाखेरि कहाँबाट हेरिराख्नु भएको छ कृपया लाइक, कमेन्ट र सेयर गरिदिनु होला, साथै सब्सक्राइब पनि गरिदिनुहोस् भन्दै आजको मेरो विशेष अपडेटबाट म बिदा हुन चाहन्छु। फेरि अर्को अपडेटमा भेट्ने बाचा गर्दै आजको लागि यति नै। बाई बाई, फेरि भेटौँला।